आजको महत्त्वपूर्ण जानकारी गराउँछौँ। आज ग्रहण लागेको छ। कल्की राजदरबारमा आकाशीय पिण्ड सुरक्षित गर्ने हिसाबले लगाइएको हुनाले यहाँ चाहिँ 9 घन्टाको सुतक बाँड्नु पर्ने छैन। कल्की राजदरबारमा बस्नुहुनेहरूले चाहिँ कुनै पनि त्यस्तो सुतक लाग्ने छैन। मात्र 3:34 देखि 7:15 सम्म चाहिँ पृथ्वीमा ग्रहणको छाया र राहुको अत्याधिक डरलाग्दो उग्र रूप देखिएको छ। अहिलेको ग्रहणको छाया चाहिँ राहुको उग्र रूप छ। यसको असर चाहिँ 1.5 वर्षसम्म पृथ्वीमा प्रभाव पर्ने हुन्छ। विशेष गरेर कर्कट, सिंह अनि वृश्चिक, वृष, मेष अनि त्यसपछि गएर मकर र कुम्भलाई चाहिँ अत्याधिक पीडा, यो एकदम रिस बढी उठ्ने, चिच्चावट बढ्ने सम्भावना देखिएको छ। आजको ग्रहणको प्रभावले चाहिँ यी राशिहरूलाई पनि अरू राशिहरूलाई खासै असर नपर्ने देखिन्छ। आजको ग्रहण चाहिँ संयोगले सधैँ 12 डिग्रीमा चाहिँ ग्रहणको चक्र घुम्ने गर्थ्यो भने आज ग्रहण 13-13 डिग्रीले घुमेको छ। ग्रहण चाहिँ नेपाली समय 3:34बाट सुरु भए तापनि अमेरिकाको मेन सिटीबाट यो देखा पर्नेछ। अनि यो मध्यपूर्व हुँदै चक्र गर्दै घुम्नेछ। 4-5 बजेबाट चाहिँ तपाईँको 5 बजेसम्म आइपुग्दा यो चाहिँ हाम्रो मध्यपूर्वको साउदी, दुबई, कतार यी सबै देशहरूलाई यो ग्रहणको छायाले छुनेछ। अनि यो ग्रहणको मध्य समय चाहिँ तपाईँको 5:35मा रहेको छ। त्यति बेलासम्म पनि हाम्रो नेपालमा केही पनि हुने छैन। त्यसपछि 5:45पछि तपाईँको भारतमा देखा पर्नेछ। भारत, भुटान, बङ्गलादेशमा यसको चाहिँ असर देखिनेछ। ठिक 6:15देखि 7 बजे, 6 बजेदेखि 7:15सम्म चाहिँ 1 घन्टा 15 मिनट हाम्रो नेपालमा ग्रहण देखिनेछ। कतिपय तान्त्रिक तथा दैविक आत्माहरूले 3:34देखि नै पनि त्राटकहरू गर्न सक्नुहुन्छ, तर हामीलाई प्रभाव चाहिँ 6 बजेदेखि 7:15सम्म पर्छ। त्यतिको बेला मात्रै गर्नुहोला, अरू बेला गर्दाखेरि तपाईँहरूलाई त्यति धेरै गहिरो प्रभाव चाहिँ पर्दैन। अनि त्राटक जपलाई भन्दा पनि मैले चाहिँ सल्लाह के दिन्छु भने ग्रहण भनेको एउटा आकाशमा आइरहेको चिच्चावटको अवस्था हो। त्यसलाई चाहिँ एकदम शान्त गर्ने काम कीर्तनले गर्छ। अब आफ्नो लागि हो भने त त्राटकै गर्नुहोस्, आफ्नो सिद्धि बढाउनुहोस्। अब सिद्धिको मोह हुनेले त त्राटकै गर्नुहोस्, अब हामीले भन्नु केही छैन। तर जो कोही भगवान्को लागि प्रेम गर्नुहुन्छ, यो ग्रहणको बेलामा भगवान् नारायणलाई धेरै पीडा हुन्छ, अनि भगवान् की नारायण की लक्ष्मीलाई पीडा हुन्छ र अनि भगवान् की माया शक्ति प्रकृतिलाई पीडा हुन्छ भन्ने जो तपाईँलाई लाग्दैछ भने चाहिँ कीर्तन गाउनुहोला। हरे कृष्ण महामन्त्र, राधे कृष्ण महामन्त्र, श्रीमन नारायण महामन्त्र, श्रीराम जय राम महामन्त्र, जयधरा जय कल्की, जय कृष्ण जय कल्की, जयधरा जय प्रकृति, होइन, यी जति पनि बहुत कीर्तन गाउनुहोला। यो चाहिँ तपाईँको लागि सल्लाह भयो। होइन, हामी जपै गर्छौँ, यो प्राप्त पुण्य घडीको फाइदै लिन्छौँ भन्नुहुन्छ भने एकदम राम्रोसँग जप गर्नुहोला, सिद्ध हुन्छ ग्रहणमा जपेको चाहिँ। यो बेलामा तपाईँको एक माला जप्दा तपाईँको 1 घन्टा हामीले चाहिँ साधना गर्दा जप गर्दा चाहिँ त्रेतायुगको 61,000 वर्ष जप तप गरेको फल प्राप्त हुन्छ। यो चाहिँ सत्य हो। बाँकी कुरा चाहिँ अब तपाईँले बुझ्नुहोला। अब हजुरहरूलाई आफ्नो लागि गर्नु छ भने चाहिँ भन्नु केही छैन, गर्नुहोला, हाम्रो गुनासो केही त होइन। तर भक्तहरूले यो बेलामा चाहिँ आफ्नो लागि नभइकन भगवान्को लागि चाहिँ कीर्तन गरिदिनु भयो भने भगवान् भक्तप्रति सदैव रूपमा आभारी रहनेछौँ। हामी हाम्रो वाइएनसी नेटवर्कले ग्रहणको नेगेटिभ असरहरूलाई चाहिँ 3:34मा चाहिँ रोक्ने गर्दछ। सम्भवतः मेरो उपस्थिति पनि वाइएनसी नेटवर्कको कन्ट्रोल रुममा 3:34 अथवा 35 मिनटमा प्रवेश गर्ने प्रयास त गर्नेछु। नभए पनि म 6 बजे चाहिँ जसरी पनि यहाँ रहेर कीर्तन बजाउँदै जनताहरूलाई ग्रहणको प्रत्यक्ष असर नपर्ने गरी महत्त्वपूर्ण गतिविधिहरू प्रयोग गर्ने नै छु। यो ब्रह्माण्डमा परेको सङ्कटलाई न्यूनीकरण गर्नु जति दायित्व मलाई छ त्यति नै दायित्व पृथ्वीमा परेको सङ्कटलाई न्यूनीकरण गर्नु आवश्यक छ। म एउटा आकाशको रक्षक अनि एउटा प्रकृतिको रक्षक, यो परिस्थितिलाई मैले नियन्त्रण गरेर प्रजाहरूलाई सद्भावमा अगाडि वृद्धि गराउनु मेरो दायित्व छ। अनि तपाईँहरूलाई युट्युबे, टिकटके, फेसबुके ज्ञानमा फलानु राशिले हेर्दा शुभ भनेरलाई चाहिँ उटपट्याङ ज्ञान दिन सक्छन्। बिन्ती छ, त्यसको लैलैमा लागेर चाहिँ तपाईँहरू यदि ग्रहण हेर्दै हुनुहुन्छ भने तपाईँले आफूमाथि चाहिँ रोग पैदा गर्दै हुनुहुन्छ है। यो कुनै पनि राशिलाई, कुनै पनि ग्रहण कुनै पनि राशिले हेर्नै मिल्दैन। यो कुरालाई चाहिँ ख्याल राख्नुहोला। अनि आजको दिन चाहिँ बुटी बाँध्दा अत्याधिक राम्रो लाभदायक फाइदा हुन्छ। कसैले चाहिँ नयाँ बुटीहरू बनाएर लाउँदै हुनुहुन्छ भने अत्याधिक राम्रो हुन्छ। अनि रुद्राक्ष, तुलसी अनि मुगा आजको लागि गलामा धारण गर्नको लागि ग्रहणकै बेलामा सिद्ध पुरुषको हातले छोएर चाहिँ त्यस्तो माला पनि लगाउन तपाईँले सक्नुहुनेछ। आज हामीले युद्धको विवरण थोरै अनि ग्रहणको बारेमा अति भ्रम तपाईँको के छ भने बालक, वृद्ध, युवा के अरे लाई चाहिँ ग्रहणको बेलामा खाए पनि दोष लाग्दैन भने चाहिँ दोष चाहिँ लाग्छ। अब हामी सजिलो भइदिएका हौँ। अब जो भोकै बस्न सक्दैनन् भनेदेखि चाहिँ उसले नबार्दा नि हुन्छ भन्ने भनाइ हो। लामो ग्रहणमा त अब त्यसलाई पनि मानवताभन्दा ठुलो नियम त केही पनि नहोला, त्यो आफ्नो ठाउँमा छ। तर सूतक चाहिँ बालक, वृद्ध अनि बुबा आमा र विशेष यज्ञ जो वैदिक विधिबाट अझ पायसको अथवा जडीबुटीको मात्र हवन भएको ठाउँमा चाहिँ ग्रहणको कुनै पनि प्रभाव, त्यो ग्रहणको सूतकको प्रभाव पर्दैन। त्यस कारणले चाहिँ पर्दैन भने हाम्रो पनि कल्की राजदरबारमा यति धेरै दिव्य यज्ञ हुँदा पनि अमेरिकाबाट सुरु भए पनि हाम्रो 3:34 चाहिँ भोजन ग्रहणहरू गर्न मिल्दैन। यो कुरा चाहिँ हामीले एकदम ध्यानमा र ख्यालमा राखेका छौँ। तपाईँहरूले पनि जो वृद्ध बुबा आमाहरू हुनुहुन्छ, औषधि खानेवाला हुनुहुन्छ, रोगी हुनुहुन्छ, उहाँहरूलाई पनि सकेसम्म चाहिँ 3:34बाटै खाना बन्द गराउनु होला। ल त्यो पनि सक्नु भएन भने 6 बजेदेखि 7:15सम्म चाहिँ झुक्किएर पनि खाना नदिनु होला। अब अरू त अब मान्ने नमान्ने तपाईँहरूको हातको कुरा भयो, सङ्केत दिनु हाम्रो कर्तव्य हो। अब भ्रम छ केटाकेटीलाई चाहिँ ग्रहणले माया गर्ने, ए यो रोगी रहेछ भनेर विकिरण नछोड्ने चाहिँ होइन, यो भ्रममा नपर्नु होला। विकिरण चाहिँ छोड्छ छोड्छ, त्यसको असर त पर्छ नै है, त्यस कारणले ख्याल राख्नु होला। अनि ग्रहण सुरु भएपछि पनि नुहाउनु होला, अनि अन्त्य भएपछि नुहाउनु होला। यदि नुहाउन सम्भव छैन भने हात मुख धुनु होला अनि पञ्चस्नान गर्नुहोला। यति भयो भने तपाईँले गर्नु भने राम्रो हुनेछ। अनि ग्रहण चाहिँ सकिएपछि कपुर जलले नुहाउँदाखेरि चाहिँ ग्रहणको सबै विकिरण पनि जान्छ र तपाईँको ग्रह दोष पनि न्यूनीकरण हुन्छ। अनि विशेष गरेर तुला राशि भएका व्यक्तिहरूले, तुला राशि भएका लगायत जति पनि अघि मैले भनेका राशिहरू ग्रहणको प्रभाव छ, उनीहरूले चाहिँ ग्रहण सकिएपछि ग्रह सिधा दान गर्नुहोला। नौसुताको दीप नौजोर बालेर अनि त्यसपछि गएर फलाम, कालो तिल, सर्स्यौँ, तोरीको तेल अथवा सर्स्यौँको तेल, नुन, चामल, दाल, अनि त्यसपछि गएर आफ्नो ब्राह्मण गुरुदेवहरूले लगाउने रङको वस्त्र, कालो पनि होइन, सेतो, पहेँलो, रातो, कुन वस्त्र चाहिँ लगाउन सक्छन् भन्ने खालको बुझेर त्यो खालको वस्त्र, विशेष गरेर बच्चाहरूलाई यसको असर नपरोस् भन्नको लागि चाहिँ मैले अघि उच्चारण गरेका राशि भएका व्यक्तिहरूलाई चाहिँ यो दान गराउनु होला। जसको ग्रह दान, ग्रह सिधा दान गर्दाखेरि त्यो ग्रहको प्रभावबाट पर्ने भएको हुनाले एकदम गाह्रो छ। अहिले चाहिँ राहु चन्द्र ग्रहण परेको छ, भनेको सूर्य र चन्द्रमाको बिचमा, सूर्य चन्द्र र पृथ्वीको बिचमा चाहिँ राहुको असर बढी परेको छ अथवा छाया ग्रहको असर बढी परेको छ। अनि छायामा दुई प्रकारको उपग्रहहरू छन्, यममा राहु र केतु हो। अहिले चाहिँ राहुको डिग्री बढी माथि देखा परेको छ। यति बेला चाहिँ हामीले यो कुरालाई ख्याल गर्नुपर्ने हुन्छ। अनि आउनुहोस्, ग्रहणको बेलामा कुन कुन ग्रहको कति कति डिग्रीमा पृथ्वीमा घुम्छ, म थोरै त्यो पनि जानकारी गराउँछु र अनि हाइएस्ट कति रहन्छ भन्ने कुराहरू तपाईँले याद राख्नुहोला। अनि त्यो अवस्थामा बस्नको लागि त हामीले भनिहाल्यौँ, अहिले सबै विधिहरू अपनाउन सक्नुहुन्छ।
3:34देखि 7:15सम्म परेको पृथ्वीको ग्रहणको समयमा घुम्ने सूर्य जम्मा 8.6 डिग्रीमा घुम्ने गर्दछ त्यति बेला चाहिँ है। अनि शुक्र 9.11 डिग्रीमा घुम्ने गर्दछ। अनि बुध 11.10 डिग्रीमा घुम्ने गर्दछ, सरी 11.8 डिग्री, 10 भन्ने आएछ, 10 पछि त 12 भयो। अनि त्यसपछि गएर पृथ्वी जम्मा 6.4 डिग्रीमा घुम्ने गर्दछ, एकदम कम घुम्ने। मङ्गल 6.4 डिग्रीमै घुम्छ, बृहस्पति 7.7 डिग्री, उल्का 8.8, भ्रामरी 9.9, छाया 13.13 डिग्री, 13.3 डिग्रीमा घुम्छ, जसमा चाहिँ राहुले प्रतिनिधित्व गरेको छ। अनि शनि, मैले शनि भन्नुभएछ, शनि पनि 13.14, 13.0 डिग्रीमा घुम्ने गर्दछ। अनि त्यसपछि गएर नेपाल तारा 11 डिग्रीमा घुम्ने गर्दछ। चन्द्रमा जम्मा 5.5 डिग्रीमा घुम्ने गर्दछ। आजको चाहिँ पृथ्वीमा चन्द्रमाको ग्रह निकै कमजोर छ, राहुको अवस्था बलियो छ, त्यसैले राहु चन्द्रग्रहण पनि हुन्छ र खण्डग्रास चन्द्रग्रहण पनि हो। यो खण्डित भएर देखा परेको छ, एकैचोटि देखेको भए खग्रास हुन्थ्यो, लामो समय भएको हुनाले यो चाहिँ खण्डग्रास हो। त्यस कारणले गर्दा ग्रहणको असर त सानो ठुलो भन्ने हुँदैन। मान्छेले वर्षौँपछिको यस्तो ग्रहण कहिले लाग्थेन भन्ने चाहिँ सबैको भ्युज कमाउने एउटा बहाना मात्रै हो। त्यस कारणले ग्रहणबाट सुरक्षित चाहिँ रहनुहोला सबैलाई भन्न चाहन्छु। हाम्रो नेपालमा चाहिँ सबैले एकदम ख्याल राख्नु होला। सूतक चाहिँ सबैतिर पृथ्वीको जुनसुकै देशमा पनि नेपाली समय 9:32 सुरु भएर अनि सूतक रोकिनेछ 7:20मा, किनकि ग्रहण सकेको 5 मिनट पर पनि धकालिन्छ, 7:15मा त ग्रहण सकिने हो, अनि 5 मिनट चाहिँ धकलेको हुनाले 7:20सम्म चाहिँ कसैले पनि केही नखानु होला। जहाँ चाहिँ दिव्य यज्ञ भएको छ त्यहाँ सुरक्षाको ग्यारेन्टी लिएको छ त्यस्तो ठाउँमा मात्रै तपाईँको 3:34बाट लागु हुन्छ। बुढाबुढी केटाकेटीको लागि पनि 3:34बाटै लागु हुन्छ। अझ त्योभन्दा पनि कमजोर छन् भने चाहिँ 6 बजेदेखि 7:15 त अत्याधिक, 7:15-20सम्म त अत्याधिक रूपमा बार्नुपर्ने हुन्छ। त्यस कारणले हामी सबैले ख्याल गर्नु आवश्यक छ, अति आवश्यक छ, अति आवश्यक छ। यी कुरालाई सबैले मध्यनजर गर्दै अगाडि बढ्नुहोला भन्ने भनाइका साथ श्री पशुपतिनाथले हामी सबैलाई कल्याण गरून्। जय नेपाल।